नमस्ते साथीहरू, फेरि पनि म नयाँ भिडियोमा हजुरहरूलाई welcome गर्न चाहन्छु। कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको परिमाणात्मक लक्ष्य चाहिँ कर्णाली प्रदेश चौथो तहको इक्जामको लागि महत्त्वपूर्ण मानिन सक्छ। त्यस भएको कारणले गर्दाखेरि मैले आज यस भिडियोमा योजनाले लिएका परिमाणात्मक लक्ष्यमध्ये सुशासन, सामाजिक न्याय र कर्णाली समृद्धि तीनटा सङ्ख्यामा यसलाई आबद्ध गरिएको छ यस योजनामा। र म आज हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु 79-80को स्थिति र दोस्रो पञ्चवर्षीय योजनाको लक्ष्य के कस्तो रहेको छ भन्ने विषयको बारेमा स्पष्ट रूपमा जानकारी दिन गइरहेको छु। र यो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। सब्सक्राइब गर्नु पर्दैन, भलै ज्ञान लिएर जानुहोस्, यही भन्न मेरो सुझाव हो, यही मेरो मनोकामना हो। ध्यान दिएर सुन्नुहोला है त। सुशासनतर्फ चाहिँ 5वटा लक्ष्य रहेको छ, क्रम सङ्ख्यासँग यहाँ राखिएको छ। सुशासनको पनि प्रथममा चाहिँ के छ, एक नम्बरमा के भनेको छ भनेपछि अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्ने सार्वजनिक निकाय 79-80को स्थिति चाहिँ 13वटा निकायले चाहिँ अनलाइन प्रणालीबाट सेवा प्रवाह गरेका थिए भनेपछि यसलाई दोस्रो पञ्चवर्षीय योजनाको अन्तिमसम्म चाहिँ 30% पुर्याउने, सरी वटा नै प्रतिशत हो है, 13% थियो भनेपछि यसलाई बढाएर 30%मा लैजाने लक्ष्य लिएको छ। 2 नम्बरमा छ विद्युतीय माध्यमबाट सूचना र सेवा प्रवाह गर्ने निकाय, सङ्ख्यामा यो चाहिँ ई गभर्नेन्स भन्ने बुझ्नुभयो होला हजुरहरूले, लोकसेवा पढ्नेले थाहा पाएकै कुरा हो, टपिक पनि छ एउटा सिलेबसमा। विद्युतीय माध्यमबाट सूचना र सेवा प्रवाह गर्ने निकाय चाहिँ यहाँ इलेक्ट्रिसिटी युज गर्ने यताउताको पनि कुरा आउन सक्छ यसमा चाहिँ। त्यसमा चाहिँ के थियो भने सङ्ख्या 18वटा थियो भनेपछि यसलाई बढाएर 40वटा सङ्ख्यामा पुर्याउने लक्ष्य लिएको छ। यता फुल राइटमा हेर्नु त सोह्र योजनाको राष्ट्रिय लक्ष्य भनेको छ, यो चाहिँ नेपाल सरकारको लक्ष्य हो। यसलाई चाहिँ हामीले यति इम्पोर्टेन्ट मानिन्न, किनभनेपछि यो चाहिँ सङ्घको इक्जाममा सोध्न सक्थ्यो, तर हामीलाई सोध्यो सोधेन त थाहा भएन, त्यो अहिले हेर्नु पर्दैन। हामीले चाहिँ कर्णाली प्रदेशमा फोकस्ड हुनुपर्ने हुन्छ। अब तेस्रो नम्बरमा हेर्नु साथीहरू, तेस्रो नम्बरमा के भनेको छ भन्दाखेरि प्रदेशको कुल लेखा परीक्षण अङ्कको बेरुजुको अनुपात प्रतिशतमा रहेछ एकाइ र 79-80को स्थिति हेर्ने हो भने चाहिँ यो 2.59% थियो भनेपछि यसलाई घटाएर 1.50%मा ल्याउने लक्ष्य लिएको छ अन्तिमसम्म। 4 नम्बरमा कुल विनियोजनमा पुँजीगत खर्चको अंश, पुँजीगत खर्च गर्ने कुरा आयो, प्रतिशत 65.75% खर्च भएको रहेछ 79-80मा भनेपछि दोस्रो पञ्चवर्षीय योजनाको अन्तिमसम्म यसलाई 85%मा बढाएर लग्ने लक्ष्य लिएको छ, परिमाणात्मक लक्ष्य। र सुशासनको अन्तिममा चाहिँ 5 नम्बरमा मानवाधिकार उल्लङ्घनका घटना सङ्ख्या 79-80मा चाहिँ 288 थियो भने यसलाई घटाएर 100मा लिने लक्ष्य लिएको छ, सङ्ख्यामा हो साथीहरू यो। त्यसै गरी योजनाको चाहिँ सामाजिक न्यायतर्फ चाहिँ के छ भनेपछि सामाजिक न्यायतर्फ 11वटा लक्ष्य लिएको छ। त्यसमध्ये प्रथममा रहेको छ, फर्स्टमा चाहिँ लैङ्गिक विकास सूचकाङ्क रहेको छ, मानक भन्दो रहेछ यसलाई। 79-80को अवस्था चाहिँ 0.902 मानक थियो भनेपछि यसलाई बढाएर 0.930 मानकमा लग्ने लक्ष्य लिएको छ। त्यसै गरी दोस्रो नम्बरमा उपभोगमा आधारित माथिल्लो 10 र तल्लो 40% जनसङ्ख्याको अनुपात पाल्मा रेसियो भनेको छ, यो प्रतिशतमा हुन्छ। 0.42% थियो भनेपछि यसलाई घटाएर 0.35%मा लग्ने लक्ष्य रहेको छ। यो सायद गरिबीतिर गयो साथीहरू। उपभोगमा आधारित गिनी गुणक भन्दो रहेछ, गुणकमा 0.29 गुणक थियो भनेपछि यसलाई घटाएर 0.28 गुणकमा लिने लक्ष्य राखेको छ। त्यसै गरी 4 नम्बरमा आधारभूत खानेपानीमा पहुँच पुगेको परिवार 79-80को स्थिति चाहिँ 88% थियो भनेपछि यसलाई 10%ले बढाएर 98% पुर्याउने लक्ष्य लिएको छ दोस्रो पञ्चवर्षीय योजनाको अन्तिममा। त्यसै गरी 5 नम्बरमा शौचालयको सुविधा प्राप्त गर्ने परिवार 79-80 अनुसार चाहिँ 97.02% थियो भनेपछि यस दोस्रो पञ्चवर्षीय योजनाको अन्तिममा यसको चाहिँ लक्ष्य 100% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 6 नम्बरमा आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेको परिवार प्रतिशतमा 31% रहेको थियो 79-80मा भने यसलाई 75%मा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 7 नम्बरमा आफ्नै स्वामित्वको आवासमा बसोबास गर्ने परिवार 94% थियो भनेपछि यसलाई 2%ले बढाएर 96% राखेको छ। त्यसै गरी 8 नम्बरमा आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको छ। यसको अवस्था चाहिँ 7980मा 60.4% थियो भनेपछि यसलाई बढाएर 62% लिएको छ। 9 नम्बरमा जीवनकालमा शारीरिक हिंसा पीडित महिला जीवनकालभरि चाहिँ 7980को स्थितिमा हेर्ने हो भने 15% थियो भनेपछि यसलाई 3%ले घटाएर 12% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 10 नम्बरमा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको अंश प्रतिशत हेर्ने हो भने 39% थियो 7980मा र यसलाई बढाएर 43.8% पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी 11 नम्बरमा सामाजिक न्यायको अन्तिम लक्ष्य चाहिँ उच्च खाद्य असुरक्षामा रहेको परिवार 7980 अनुसार चाहिँ 7% थियो भनेपछि दोस्रो पञ्चवर्षीय योजनाको अन्तिमसम्म यसलाई 5%मा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी तेस्रो क्रम सङ्ख्यामा कर्णाली समृद्धि भन्ने रहेको छ। यसमा चाहिँ 7वटा लक्ष्य लिएको छ। प्रथम लक्ष्य 1 नम्बरमा चाहिँ 1 नम्बरमा 4वटा डिभाइड गरेको छ। सुरुमा हेरौँ, वार्षिक औसत आर्थिक वृद्धि दर आधारभूत मूल्यमा चाहिँ 2.34% थियो भनेपछि यसलाई 9.9%मा लग्ने लक्ष्य राखेको छ। त्यसै गरी कृषि क्षेत्रको औसत वृद्धि दर 0.60% थियो भने 6%मा पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी उद्योग क्षेत्रको औसत वृद्धि दर 0.3% थियो भनेपछि यसलाई 11.4%मा पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी सेवा क्षेत्रको औसत वृद्धि दर 4.5% थियो भनेपछि 7.8%मा पुर्याउने लक्ष्य लिएको छ। यो अलिकति इजी जस्तो पनि छ याद गर्न, किनकि सेवा क्षेत्रको चाहिँ 4-5 थियो भनेपछि 7-8, यो अलिकति कन्जिक्युटिभ तरिकामा गएको छ, 4-5 7 7-8। त्यसै गरी कुल ग्रास उत्पादनमा क्षेत्रगत योगदान जिडिपीमा भन्न खोजेको यो कृषिको चाहिँ 29.4% थियो भनेपछि 26.2% रे। यो अलिकति अनौठो लाग्यो मलाई। 29.4% स्थिति हो, त्यहाँदेखि घटाएर 26.2% राखेको रहेछ लक्ष्य। उद्योगमा चाहिँ 10.1% थियो भनेपछि 16.2% पुर्याउने लक्ष्य लिएको छ। सेवा क्षेत्रमा चाहिँ 60.5% 7980को स्थिति थियो भनेपछि यसलाई घटाएर 57.6%मा पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी 3 नम्बरमा चाहिँ प्रति व्यक्ति आय युएस डलरमा 7980को स्थिति 1031 थियो भनेपछि यसलाई बढाएर 1657 पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी 4 नम्बरमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या प्रतिशतमा 26.69% थियो भनेपछि यसलाई घटाएर 13.2%मा लिने लक्ष्य राखेको छ। करिब करिब 12% जति, 12देखि 13% जति घटाएको छ। बहुआयामिक गरिबीमा रहेको जनसङ्ख्या प्रतिशतमा चाहिँ 39.5% थियो स्थिति 7980मा भनेपछि यसलाई घटाएर 22.5%मा झार्ने लक्ष्य राखेको छ। त्यसै गरी विद्युत उत्पादन जडित क्षमता मेगावाटमा रहेको छ। 16 मेगावाट चाहिँ 7980सम्म जडान भएको थियो भने यसलाई बढाएर 200 मेगावाट पुर्याउने लक्ष्य राखेको छ, which is so great. त्यसै गरी 7मा चाहिँ वर्षैभरि सिँचाइ सुविधा पुगेको कुल खेतीयोग्य जमिन प्रतिशतमा 27% थियो भनेपछि यसलाई 45%मा पुर्याउने लक्ष्य राखेको छ। यो पनि एकदम राम्रो हो। अब जति पनि यो लक्ष्य लिए तापनि, योजना लिए तापनि यो पुरा हुन त त्यस्तै हो साथीहरू, त्यही पनि अब पढ्नुपर्ने हुन्छ, हामीहरूले ध्यान दिएर पढ्नु होला। I wish you guys to get a good marks in your exam. Best of luck. Thank you so much. यतिन्जेलसम्म video हेरेर साथ दिनुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। जोडिनु होला। नमस्ते, गुड बाई।